मेयर हर्क साम्पाङलाई जिताउनु पर्ने कारण पहिलो कुरा उहाँको रगतमा भ्रष्टाचार भन्ने शब्द छैन, उहाँको डिक्सनेरीमा त्यो छैन होइन, अनियमितता भन्ने कुरा छैन। अनि अब इमान्दारी एउटा अनि भ्रष्टाचार रहितको रगतले चाहिँ विकास गर्ने हो भनेर भन्न चाहन्छु। धेरै किन भन्ने होइन। अनि भ्रष्टाचारले गर्दा हाम्रो देश बिग्रेको, हामीले आफ्नो स्वार्थको लागि त होइन, उहाँले व्यक्तिगत लागि त गरेको त होइन। त्यसले गर्दाखेरि त्यो बुझेर चाहिँ जनताले पनि एउटा आँखा खोले के, सुतेको आँखाभित्र सुतेको एउटा जनता ए म पनि गर्न सक्ने रहेछु है भन्ने एउटा उनीहरूले त्यो एउटा सुतेर रहेको आत्मालाई उठाइदियो भनौँ न।
अहिले
अनि
राजेश दाजु एकदमै काम गर्नुहुन्छ, निकै एकदमै होइन आनन्द, जिउलाई तातो हुन्छ। र यसै गरेर ल सम्पूर्णमा नमस्कार सेवा। अहिले चाहिँ म ज्येष्ठ नागरिक पार्कमा आइसकेको छु तपाईँहरू सामु भिडियो लिएर। र यसरी हाम्रो ज्येष्ठ नागरिक पार्कमा धमाधम काम पनि भइरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। र हाम्रो श्रमदाताहरू चाहिँ यो तल्लो साइड चाहिँ हुनुहुँदो रहेछ। ल त्यसै गरेर हाम्रो यो जुन चाहिँ हजुर अघि माथि गएर र यसै गरेर एउटा बाटो भनौँ न, रिङ रोड भनौँ न, यसरी यहाँनिर बनिसकेको छ, रेलिङहरू पनि लागिसकेको छ भने रोड पनि तल पुगिसकेको छ बनेर। र यसै गरेर हाम्रो श्रमदाताजीहरू चाहिँ यतानिर हुनुहुँदो रहेछ। सबैजनाको हातमा चाहिँ के छ, बेल्चा गैँती छ। र यसरी ज्येष्ठ नागरिक पार्क बनाउनको लागि लागि पर्नु भएको छ भने यता हाम्रो मसला तयार हुँदैछ ढलानका लागि भने यता हाम्रो दाजु हुनुहुन्छ, यता हाम्रो भुवल दाजुले पनि ढुङ्गा ढ्याङ्की ड्याङ पल्टाउँदै हुनुहुन्छ। बिहानदेखि हुनुहुन्छ होला होइन दाजु? ल 10:45मा है, ल ठिक छ। ल यसरी चाहिँ हाम्रो श्रमदाताजीहरू निरन्तर रूपमा काम गरिरहनु भएको छ। हजुर ल ल यसै गरेर हाम्रा श्रमदाताजीहरू तारा नानाहरू हुनुहुन्छ सबैजना चाहिँ यहाँनिर तल्लो लाइन चाहिँ दुई लाइन भएर काम गरिरहनु भएको अवस्था अहिले मैले देखिरहेको छु। म त्यहाँनिर गएर तपाईँलाई देखाउने छु भने यतानिर पनि दुई भागमा बाँडिएर हाम्रो काम भइरहेको छ भने यतानिर पनि भइरहेछ। र म यतातिर गएर तपाईँलाई माथिल्लोतर्फ पनि देखाउने छु। र हाम्रो यसरी यो जुन चाहिँ एउटा रिङ रोड, यो ज्येष्ठ नागरिक पार्कको एउटा रिङ रोड भनौँ यसलाई। र बिचमा यस्तो यहाँनिर हेर्ने ठाउँ छ, उभिएर यसरी फोटोहरू खिच्ने ठाउँहरू पनि बनाइदिनु भएको छ। र यतानिर हाम्रो सुन्दर गमलाहरू पनि यसरी यहाँनिर तयारी भइसकेको छ। र यहाँ चाहिँ हाम्रो डोनेटर, हाम्रो दाताको नाम लेखिनेछ। र यसै गरेर अरू गमलाहरूको कलरिङ गर्न बाँकी छ। र यहाँनिर संरचनाहरू पनि बन्दैछ दर्शक महानुभावहरू। भने यतातर्फ चाहिँ हाम्रा श्रमदाताजीहरू हिजो पनि भयो र अस्तिको दिन चाहिँ छुट्टी भयो र आज पनि निरन्तर श्रमदान हाम्रो गरिरहनु भएको अवस्था अहिले हामीले देख्न सक्छौँ। एकदम पारिलो घाम छ, घाम सँगसँगै उहाँहरूले भनौँ न यो घाम पनि तापौँ तापौँ जस्तो छ, किनभने जाडो मौसमको समयमा यतिको घाम लाग्दा चाहिँ एकदमै होइन आनन्द, जिउलाई तातो हुन्छ। र यसै गरेर उहाँहरूले काम पनि गरेको अवस्था अहिले हामीले देखिरहेछौँ भने हाम्रो दिदीबहिनी, हाम्रो आमाहरू, छ्यामाहरू, नानाहरू सबैजना आएर चाहिँ यहाँनिर काम गरिरहनु भएको छ। र अहिले यो जुन चाहिँ माटो ढुङ्गा चाहिँ पास गरिरहनु भएको छ भने एउटा लाइन चाहिँ माटो लाने लाइन छ भने अर्को लाइन चाहिँ तगारी लिने होइन। एकजनाले तगारी लियो भने कुदेर फेरि आउनु पर्यो होइन। लाइन लाइन बस्यो भने चाहिँ सजिलो होइन। ल यसै गरेर हाम्रो नानाहरू हुन्छ, सबैजनालाई नमस्कार सेवा, गुड आफ्टरनुन हुनु भइसक्यो। र यसै गरेर यहाँनिर हाम्रो नानाहरूले चाहिँ यसो माटो लिएर यहाँनिर के गाह्रोको काम हो, हो ल गाह्रोको काम हुँदै रहेछ। यतातिर यहाँनिर गाह्रो लाउने, खाल्टो पुर्ने होइन, त्यसलाई सम्याउने काम चाहिँ भइरहेको छ। जुन चाहिँ अस्ति शनिबार श्रमदानबाट यो झाडु, यो झोडी पनि फाँडिसकेर उहाँहरूले अहिले यहाँनिर काम गरिरहनु भएको छ। र यसै गरेर हामीलाई दैनिक नियमित श्रमदाताज्यूहरू पनि आइरहनु भएको छ। र यसै गरेर यहाँनिर गाह्रो लाउनु भएको छ। ल।
दाजुहरूले यो के बनाउनु लाग्नु गाह्रो लागेर यो के एउटा पात जस्तो बनाउने कि बाटो के छ? बाटो, ए बाटो है।
बाटो बहिनी, बाटो।
ल यसै गरेर उहाँहरूले काम गरिरहनु भएको छ।
तर्स्यौ मैले बाटो बाटो भनेकोले।
तर्सिन। ल हाम्रो राजेश दाजु एकदमै काम गर्नुहुन्छ, निकै एउटा ढुङ्गा फुटाउने होइन बलको काम चाहिँ हाम्रो राजेश दाजुले गरिरहनु भएको छ भने यहाँनिर हाम्रो आइब दाजु पनि हुनुहुन्छ र हाम्रो सबै हाम्रो नानाहरू छमाहरू सबैजना चाहिँ काम गरिरहनु भएको छ। ल
पर रहेछ माटो, लु अलिक तन्किनु पर्यो है, हात लामो गर्नु धुप छ।
यहाँनिर पनि केही संरचना बन्दैछ, श्रमदाताहरू यसरी एकजुट भएर चाहिँ काम गर्नुभएको छ।
लु अब यहाँनिर साह्रो धेरै चेती गयौँ फेरि।
ल
होइन कस्तो सबै हुल काटेर जाँदो ए चेतौँ न यहाँनिर। लु लु ए अँ होइन तगारी बरु म बोकाउला बरु चेत पुगेन नि त।
ल हाम्रो
कसो होइन यहाँ पुगेन, यहाँ फेरि पुगेन र यहाँनिर के गर्नु र, माटो ल्याइदिए
ल
पुग्दैन होला।
बोकेरै पुऱ्याउनु भयो दाजुले होइन?
बोकेर पुरा। ए नानी ए अलिकति चेतौँ न अलिकति,
दाजु के छ यो चाहिँ तपाईँको के अरे तपाईँले अहिले लिडिङ गर्दै हुनुहुन्छ?
यो यहाँ वाल लाउनु पर्ने लीला खोइ हेर न, मान्छे नै पुगेन, चेतौँ भनेको नेपाली बुझेन नि, यहाँ मान्छे झन् पुगेन।
जन पुगेन है? ओहो एकदमै माटो लानुपर्ने होइन?
यहाँ माटो लानुपर्ने माथि वाल लाउनु पर्ने कि हेर न हौ लीला यहाँनिर।
ओहो यस्तो छ।
त्यही त धुलो उड्छ त्यस्तै, अब चैतामा भए धेरै उड्थे,
ल अहिले त पुसै छ होइन, धुलै उड्यो होइन?
अहिले त पुसमा पनि धुलै उडे नि, उडे उडे।
ओहो एकदमै हाम्रो आइब दाजु हुनुहुन्छ।
ए हेलो हेलो सबैजना आएछन्
ल
Where is my gift?
है। गिफ्ट त यी यस्तो छ, हाता यी माटो र ढुङ्गो, ऊ त माटै माटो नि,
माटो यता आएर पनि माटो, उता आएर पनि माटो। अहिले त हाम्रो दाजुको छातीमा पनि माटो रहेछ।
माटै छ नि, छातीमा पनि छ यी छातीमा बुटी सबै लायौँ नि, ओढ्यौँ नि हामीले, ओढ्यौँ त हामीले अस्ति ओढेकै नानी राम्रो लागेर हामीले।
किन यो छातीमा माटो? यो बुटी माटो सबै। ओहो ए अस्ति ओढ्नु भएको नि?
यो त हिजो ओढाइदिएको ती सुन्तली बहिनीले दिइन्, अनि यो
ए यो चाहिँ हिजो ओढाइदिनु भयो। अह
सुन्तली बहिनीले अरे।
ओढेको। हाम्रो सुन्तली छ नि त्यहाँ टेबलमा बस्थ्यो नि डट पेन लेखेर
अह अह
ओके।
ती बहिनीले। अनि यो चाहिँ हाम्रो एउटा चिन्ह नि होइन,
अह
हो, यस।
एउटा हाम्रो लोगो यस्तो छ है भनेर एउटा प्रचार प्रसारको लागि पनि हो, जनचेतना फैलाउनु लागि एउटा सोभिनियर पनि हो नि त होइन।
अह के छ त यो यसको विषयमा चाहिँ थोरै भनिदिनुहोस् न।
त्यसले यस्तो ओढेको छौँ है। खोइ यसको विषयमा पनि यो हाम्रो यो संस्कृति पार्टीको हाम्रो यो चिन्ह रहेछ।
पार्टी।
ऊ फेरि त्यसो चेतौँ अरे ऊ नानी अलिकति, अनि धुलो पस्छ भन्दा मुखमा कटु लगाइदिएको अघि एउटा दिन सबै माटो पस्छ भने।
मुख निकाल्नु न दाइ। ए
अह
लु ए ए बाजे ए बाजे ए बाजे यहाँनिर होइन यहाँनिर भनेर बसेको होइन।
ला हौ, छोडिदिनु भयो त हौ दाइलाई झनै।
खरबुजा मामा यता बस्नु न, ए त बिच उता रहेछ हाम्रो खरबुजा मामा उतापट्टि रहेछ।
तपाईँ चाहिँ नामकरण गर्नुहुने रहेछ है खरबुजा मामा।
ओहो यहाँ नामले बोलायो भने चिन्दैन कि, अनि निकनेमबाट बोलायो भने मात्रै चिन्छन्।
पुरा होइन
खरबुजा मामा भन्दै हुनुहुन्छ।
उहाँ हाम्रो खरबुजा मामा
उहाँलाई लगाइदिइहाल्नु भयो, अब उहाँ चाहिँ पुरै हुनुभयो।
हो त, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क
फेरि बोलाए। राम्रो छ हौ लीला यो हाम्रो।
ल के एकदमै होइन?
अनि यो लोगो चाहिँ अब यसो हाम्रो उसको लागि नि होइन,
ओहो
के को लागि हो?
चिन्नु पनि पऱ्यो, नयाँ पार्टी हो, नयाँ हो, त्यसले गर्दा जनतालाई एउटा देखाउनुको लागि पनि हो, एउटा हाम्रो लोगो यस्तो छ है भनेर नि होइन।
ओहो
इच्छुक हुनेहरूलाई चाहिँ एउटा यो पनि एउटा हाम्रो एउटा जनचेतना यस्तो छ है भनेर चाहिँ सुभिनियर हो कि सबैभन्दा ठुलो कुरो त नि हो।
के छ त अब माटो चिन्ह लिएर प्रदेश होइन हाम्रो क्षेत्र नम्बर 1बाट सुनसरीबाट चाहिँ मेयर हर्क साम्पाङज्यूले पनि दावेदार दिने तयारी छ होइन?
तयारी छ, तयारी भइरहेछ,
के छ त अनि अब मेयर हर्क साम्पाङजीले जित्नु होला र उहाँको प्रतिस्पर्धीहरू पनि हुनुहुन्छ होइन?
तयारी छ,
सुदन किराँतीज्यू भयो होइन, अरू अरू पनि हुनुहुन्छ होइन?
थुप्रै छन्, थुप्रै छन्, एक चा एक छन्।
निक्लिँदैछ।
इन्ट्रेस्टिङको यसपालि हुने भयो कम्पिटिसन है, उस्ता उस्तै छन् सबैजना। तर पनि अब यो चाहिँ अब हाम्रो नयाँ फ्रेस भएकोले गर्दा मान्छेले फ्रेस सामानै किन्छ नि त होइन त। अनि बासी त हामी किन्दैनौँ अघि, अनि त्यसले गर्दाखेरि देखिसकेको मैले स्वाद थाहा पाइसक्यौँ। अब नयाँ आउँदाखेरि त नयाँलाई कस्तो रहेछ भनेर त हामी त होइन एकचोटि किनेरले मिठो भएपछि सधैँ त्यही हुन्छ हाम्रो। अब त्यसले गर्दाखेरि त्यस्तो छ।
ओहो भनेपछि सम्भावना छ।
अब सम्भावना छ हाम्रोमा चाहिँ।
अह
अघि अरू ठाउँ त म गएको पनि छुइनँ, थाहा पनि छैन, तर हाम्रो ठाउँमा त आफ्नो घरमा त थाहा हुन्छ नि त होइन त।
धरान।
हो त।
आफ्नो घरमा त कस्तो स्वाद, कुन खाने के खाने होइन, आफ्नो ब्रान्ड थाहा हुन्छ नि त।
ओहो
त्यसले गर्दाखेरि छ धेरै सम्भावना छ हाम्रोमा चाहिँ। त्यसले गर्दाखेरि
के छ त मेयर हर्क साम्पाङलाई जिताउनुको कारण चाहिँ के के छ उहाँले?
अब मेयर हर्क साम्पाङलाई जिताउनु पर्ने कारण पहिलो कुरा उहाँको रगतमा भ्रष्टाचार भन्ने शब्द छैन, उहाँको डिक्सनेरीमा त्यो छैन होइन, अनियमितता भन्ने कुरा छैन। अनि अब इमान्दारी एउटा अनि भ्रष्टाचार रहितको रगतले चाहिँ विकास गर्ने हो भनेर भन्न चाहन्छु। धेरै किन भन्ने होइन। अनि भ्रष्टाचारले गर्दा हाम्रो देश बिग्रेको, हामीलाई ऋणमाथि ऋण होइन, ट्याक्स तिर्नु परेको छ हेभी हेभी रिस्क। त्यसले गर्दा हर्क साम्पाङले त्यो सबै कुराहरू चाहिँ अब गर्नुहुन्न। अब उहाँको पार्टीले अब हामीले यसरी श्रम संस्कृति पार्टीले जित्यो भने त्यो सबै कुराहरूमा एउटा चेन्जेस पक्कै पनि आउँछ, जनतालाई केही राहत पक्कै पनि मिल्छ, त्यो प्याकेज छ। त्यसले गर्दाखेरि जो अरू पार्टीहरूसँग मिल्दैन। अनि हर्क साम्पाङ जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, त्यो देखि पनि राखेको कुरा हो नि त हामीले। तर नदेख्नेले चाहिँ नदेखे जस्तो गरेको मात्रै हो, तर वास्तवमा चेन्जेसहरू त भइरहेछ नि त धरानमा होइन, धेरै चेन्जेसहरू भइरहेछ
धेरै
तर अरू पार्टीहरूले पनि गरेका छौँ भन्ने कुराहरू गर्नुहुन्छ।
होइन। त्यो अरू पार्टीले गरेको छ होला, तर खोइ त देखिएन नि त त्यो ठोस। तर हाम्रो मेयर साहबले गरेको त यहाँ देखियो नि त होइन, देखिरहेछ, मान्छेले अनुभव पनि गरिरहेछ। किन ठाउँ ठाउँबाट नेपालदेखि बाहिरबाट पनि यसरी आउनुहुन्छ त होइन? हाम्रो नेपालीहरू यस्तो दुःख गरेर आउनुहुन्छ त, एउटै कारण हो, राम्रो केही गरेको छ अरे जाउँ त हेर्नु भनेर त हो नि होइन। केही नगरेको भएदेखि किन आउनु धरानमा? के छ त खासै केही पनि छैन नि त हाम्रो धरानमा। तर यहाँ त अब धरान त अहिले त हेर्ने लायकको ठाउँ, आउने लायकको ठाउँ, पर्यटकीय एउटा गन्तव्य भइसकेको छ नि त हाम्रो धरान त अहिले। अब
भनेपछि मेयर हर्क साम्पाङज्यूले चाहिँ होइन सबै जात जातिदेखि लिएर होइन समेटेर चाहिँ काम एकसाथ लिएर काम गर्नु सक्ने क्षमता छ।
सबैलाई समेटेर एकसाथ लिएर गएर चाहिँ अनि क्षमता भएको व्यक्ति हो, त्यो पोटेन्सियल भएको व्यक्ति हो होइन। अनि जो अरू योभन्दा अगाडिको लिडरहरूले मेयरहरूले खोइ त देखिन त्यस्तो होइन। अब हर्क साम्पाङ चाहिँ जनतासँग आफै भिजेर फिल्डमै काम गर्ने एउटा मेयर भएको कारणले गर्दाखेरि पनि जनताले विश्वास गर्ने आधार छ नि त होइन। त्यसले गर्दा अरू चाहिँ अब खै थियो अरे पहिला पहिला, तर देखिएन। औपचारिक कार्यक्रम यसो देखा पर्ने मात्रै हो, तर मेयर साहब चाहिँ काममा देखा पर्ने हो नि त, प्र्याक्टिकल कुरामा, व्यवहारिक कुराहरूमा।
सबै प्र्याक्टिकली आएर गर्नुहुन्छ।
अनि जमिनमै फिल्डमै आएर गर्ने मान्छे चाहिँ त्यही पनि खुन पसिना रगत पसिना हुँदै होइन। त्यसरी त्यो कसको लागि भन्दाखेरि देश र जनताको लागि नै हो नि, आफ्नो स्वार्थको लागि त होइन, उहाँले व्यक्तिगत लागि त गरेको त होइन। त्यसले गर्दाखेरि त्यो बुझेर चाहिँ जनताले पनि एउटा आँखा खोले के, सुतेको आँखाभित्र सुतेको एउटा जनता ए म पनि गर्न सक्ने रहेछु है भन्ने एउटा उनीहरूले त्यो एउटा सुतेर रहेको आत्मालाई उठाइदियो भनौँ न।
अहिले
अनि त्यही हो सबैभन्दा ठुलो चेन्ज भन्ने कुरा चाहिँ, जो हिजो थिएन आज छ नि त। त्यसले गर्दाखेरि त्यही कारणले गर्दाखेरि पनि अब यतिको गरेको छ, चुनाव अगाडि त यतिको गरेको छ, सत्तामा त पुगेको छैन नि त हाम्रो मेयर त, सरकार त पुगेको छैन। सरकारमा नपुगेकन यतिको विकास गर्नु सक्छ, झन् सरकारमा पुगेपछि एउटा पावरमा आइसकेपछि देशको नेतृत्व गर्ने भइसकेपछि त केही न केही त पक्कै हुन्छ भनेर आश गर्ने हाम्रो एउटा आधार पनि छ नि त होइन। त्यसरी हामी विश्वास गर्छौँ नि त। त्यसले गर्दाखेरि हामी दिनरात यसरी अब एउटै परिवारको छैन, कति परिवारको छौँ त हामी यहाँनिर काम गर्नेहरू होइन।
हो, एउटै जातिको छैनौँ।
अनि छैन, तर पनि एउटै परिवारको जस्तो भएर हामी काम गरिरहेका छौँ होइन। अनि यो पनि एउटा एकताको सन्देश यसले पनि त देखाउँछ नि त, एउटा पनि एउटा प्रमाणको कुरा हो नि त। सिम्टम्स भन्छ नि, लक्षणहरू होइन। अब यसरी जनतालाई अब जोड्नु सकेको छ। अब यसरी झगडा गर्ने ठाउँमा अहिले यसरी मिलेर काम गरिराखेका छौँ। यो यस्तो डम्पिङ साइट थियो कस्तो थियो कस्तो भएको छ अहिले। अनि यी सबै कुराहरू पर्याप्त छ नि। अब अरू बाँकी कुरा त चुनावपछि होला नि होइन, त्यो पार्टीको ऊ छ, उहाँको पनि कन्सेप्टहरू छ, त्यसो त्यो त एकपछि अर्को आउँछ। त्यसले गर्दाखेरि हामीले नयाँ फ्रेस जो चाहिँ हाम्रो देशको लागि एकदमै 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 काम लाग्ने छ होइन, एकदमै भन्छ के भन्छ हेल्दी छ, हेल्दी पार्टीलाई दिने हो भने हामीले। त्यसले गर्दा श्रम संस्कृति पार्टी एउटा त्यस्तो पार्टी हो। अब श्रम संस्कृति पार्टी भन्ने बित्तिकै अर्कै छ नि त शब्द त्यहाँभित्र होइन, यसमा चाहिँ स्वार्थ लुकेको छैन, यो चाहिँ सबै माटोप्रति समर्पित भएको पार्टी हो, व्यक्ति केन्द्रित छैन, छैन छैन छैन।
मेन यसमा भ्रष्टाचार छैन, स्वार्थी छैन,
जस्तै अब म कहिले पनि जाँड रक्सी खाँदिनँ, मेरो ब्लड कसैले मैले दिनु पऱ्यो भने त्यो बिरामी भाग्यमानी मान्छे, रगत मेरो रगतमा एल्कोहल पनि छैन, चुरोटको केही पनि छैन, त्यस्तै।
शुद्ध।
त्यसले गर्दाखेरि हाम्रो अहिले यो जुन हर्क साम्पाङ मेयरले गर्नुभएको थियो त्यो उहाँलाई अब यसरी होइन भ्रष्टाचार रहित नगरेको मान्छे यसरी देशले पाउनु त भाग्यको कुरा हो। त्यो चाहिँ बुझ्दैछ कि धेरैजनालाई यही कुरा बुझाउनु गाह्रो भयो होइन, यो कुरा बुझाउन गाह्रो भयो, खुवाउनु गाह्रो भयो।
ओहो,
बच्चालाई खुवाउनु सके त रुवाउँदै भए पनि खुवाउनु सके त कमसेकम हेल्दी हुन्थ्यो नि।
हेल्दी हुन्थ्यो पछाडि।
त्यो बच्चाले खाँदै खाएन भन्दै बच्चा त अब कुपोषणमा गयो, देश कुपोषणमा जान्छ। तर खाइराख्यो भनेदेखि त कमसेकम यसले त हामीलाई त बनाउँछ, किनभने हर्क साम्पाङले त म पछि सरकारमा पुगेँ भने पनि सबैजनालाई यसरी काम गर्न लाउँछु भनिरहेछ। यसरी काम गर्दा शरीरलाई पनि फाइदा भयो, देशलाई पनि फाइदा भयो। अनि योभन्दा ठुलो हामी के खोज्ने त हाम्रो देश नेपालको अवस्थालाई हेर्दाखेरि हाम्रो देश त्यस्तो ठुलो विकसित राष्ट्र पनि होइन, तर देश अनुसारको भेष, देश अनुसारको जनता अनुसारको हामी त्यस्तो गर्नु, देशलाई सुहाउने काम त हामी गर्न सक्छौँ नि त। त्यसले गर्दा हर्क साम्पाङले त्यही भनेको। अहिले चाहिँ उहाँले अब विकासको एबिसी सिकाउँदैछ नि त हामीलाई। जब एदेखि जेडसम्म लेखिसकेपछि त my name is Ayub Rai लेख्न आयो नि त। जब क ख नै आएको छैन भने त इतिहास कसरी लेख्नु त नि होइन। त्यसले गर्दाखेरि यो चाहिँ एउटा विकासको एउटा धरातल हो। त्यसले गर्दाखेरि गर्दैछौँ। यी बिचरा आमा दिदीबहिनीहरू बज्यूहरू राल सिँगान हुँदै पनि हरियै पहेँलो हुँदै भए पनि काम गरिरहनु भएको छ है।
काम गरिरहनु भएको छ। यो उमेरमा उहाँहरू रेस्ट गर्नुपर्ने, घरमै बस्नुपर्ने होइन।
यो उमेरमा कतिजना त आराममा एकदम रिटायरलाई बसेर खानुपर्ने हो, तर पनि उहाँहरू आउनुहुन्छ बिचरा हरियै निलै पहेँलै भए पनि होइन आउनुहुन्छ, भ्याइ नभ्याइ भए पनि आउनुहुन्छ। अनि किन भन्दाखेरि माटो के रहेछ भन्ने कुरा उहाँहरूलाई अलिकति होइन, अलिकति पनि धेरै नै बुझिसक्नु चिनिसकेर उहाँ महसुस गरेर आएको हो नि त होइन, रियलाइज गरेपछि आएको हो नि त, फिल गरेपछि आएको हो नि त होइन। जब फिलिङ्स नै आएन भनेदेखि त के माटो के ढुङ्गा नि भएन।
आएको फाइदा भएन नि त।
जन्मदिने आमा बाबु पनि मान्छेले चिन्दैन, फिलिङ्स त्यो भावना जागेन भने नि। त्यसले गर्दाखेरि यो त माटोसँग जोडेको हाम्रो भावना हो। त्यसले गर्दा सबैले बुझ्छ, यी माटै बोक्दैछौँ, सपना पनि माटै देख्छौँ हामी अन्त हगि।
सपना पनि माटै होइन, एकदमै एकदमै।
त्यसले गर्दा कुरो यस्तो पऱ्यो। ए नानी हो, राम्रोसँग सुनाइदिनु है। ल ल
ल एकदमै।
ओके ल,
र दाजु
ल ल ल धन्यवाद, ल ल
धन्यवाद
अन्तमा सम्पूर्ण देश विदेशबाट हेरिरहने हाम्रो दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। देश विदेशमा बस्नुहुने अब सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जति जति देश विदेशमा हुनुहुन्छ, टाढो हुनुहुन्छ, यसरी नै सपोर्ट गर्नुहोस्, हामीलाई माया गर्नुहोस्। हामी काम गर्छौँ, तपाईँहरू त्यहाँ बसेर हामीलाई साथ सपोर्ट दिनुभन्दा गरिहाल्छौँ नि, ढुङ्गा माटो बोक्छौँ हामी होइन। तपाईँहरू आउँदाखेरि देश चिल्लै बनाइदिन्छौँ। ल है, माया नमार्नुहोस् भनेर म यही भन्न चाहेँ हगि। धेरै धेरै धन्यवाद नानी हो।
धन्यवाद।
ल है, ल ल हाम्रो सितारा
धन्यवाद दाइलाई।
अबको चुनाव होइन माटोमा।
चुनाव चिन्ह माटो हो कि हाम्रो, हो माटो, ए माटै देखाउँछु नि त म। ए नानी, ए नानी, ए नानी माटो, ए ल ए ल माटो, ल ल जय माटो, जय श्रम
अन्त माटै यस यस यस, जय माटो।
ल हुन्छ दाजु, हस्, thank you, धन्यवाद।
संस्कृति। ल है नानी, ल है, ल ल है, ल ल
ल है, हाम्रो आयुब दाजु हुनुहुन्छ, एकदमै हाम्रो सक्रिय श्रमदाता।
एकदमै छ छ छ ए
र यसै गरेर यतानिर हाम्रो आमाहरूले दाजु हाम्रो दाजुहरूले पनि यसरी काम गरिरहनु भएको छ। र यसै गरेर यहाँको माटो चाहिँ माथिल्लोतर्फ लगिरहनु भएको छ है। ल नमस्कार है, नमस्कार सबैजनालाई। ल है, काम हुँदैछ तपाईँहरूको? ल
बुहारी भयो
ल
हाम्रो पनि प्रमोसन भएन हो।
छोरीदेखि बुहारी भयो अरे।
तैँले हाम्रो मात्रै भयो भने फेरि कसले पालो पाउनु परेन।
अब हाम्रो पालो आउँछ नि त यो बनिसकेपछि।
ल एकदमै ल यसै गरेर उहाँहरूले काम गरिरहनु भएको छ। यतातिर यसरी संरचनाहरू बन्दैछ। यहाँनिर एउटा राम्रो टहरा यहाँनिर बन्दैछ भने यतातिर पनि बन्ने क्रम जारी नै छ। र माथिल्लो भेगतिर पनि हाम्रो वाल लाउने काम पनि भइरहेको छ। दर्शक महानुभावहरू, हाम्रो मौलिक घरमा पर्यटकहरू आएर घुम्दै हुनुहुन्छ, उहाँहरूले फोटो खिचाउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। भने यहाँनिर हाम्रो एउटा ढुङ्गाको एउटा मूर्ति जस्तो पनि यहाँनिर राखिएको छ। यसलाई केही पछि नामाकरण केही बनाउनुहुन्छ होला। र यसरी हाम्रो ज्येष्ठ नागरिक पार्कको डिजाइनर गोपाल दाजु पनि यसरी देखरेखमा आउनुहुन्छ भने हाम्रो रिङ रोड भनौँ, ज्येष्ठ नागरिकको पार्कको रिङ रोड यसरी यहाँनिर बन्दैछ, रोड बन्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो माथि सुरुदेखि र यतातर्फ हाम्रो मौलिक घर एकदमै होइन चर्चित घर सबभन्दा पहिला बनिसकेर यो उद्घाटन पनि भइसक्यो होइन। यहाँका हाम्रो दाताज्यूहरूले बनाइदिनु भएको हो। र ल एकदमै राम्रो सुन्दर। र चारैतिरतर्फ हाम्रो कामदारहरू भनौँ श्रमदाताज्यूहरू पनि काम गरिरहनु भएको छ। यहाँनिर हाम्रो आमाहरूले फोटो खिचाउँदै हुनुहुन्छ भने उतापट्टि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, त्यतापट्टि हाम्रो छ कामहरू। र यसै गरेर यतानिर चाहिँ फोटो खिचाउँदै हुनुहुन्छ हाम्रो मौलिक घरमा। ल फागो भने र यहाँनिर यो चाहिँ सम्झिनाको नाममा बनेको हो भने यतानिर हुनुहुन्छ हाम्रो बुवा आमाले फोटो खिचाउँदै हुनुहुन्छ। र यतातर्फ बन्दैछ, यता पनि काम हुँदैछ, ब्रेन्चीहरू पनि बन्दैछ भने यतानिर हाम्रो गारोहरू पनि लगाइने काम भइरहेको छ। ल है, यतानिर पनि काम भइरहेको छ, कामै काम, यता हेरे पनि काम, उता हेरे पनि काम, कामै काम हुनु छ। ल यता चाहिँ विशेष गरेर हाम्रो वालको काम भइरहेको रहेछ।
त्यहाँनिर चाहिँ यसरी अस्ति खन्दै हुनुहुन्थ्यो यो ठाउँ, अहिले चाहिँ वाल लागिसकेको छ। हाम्रो जुन चाहिँ 11वटा टहरा मुनिको यो ठाउँमा चाहिँ यसरी वाल लागिसकेको अवस्था छ। अहिले हाम्रो दाजुहरूले यसरी काम गर्दै हुनुहुन्छ। ल यस्तो छ। ल यसरी चाहिँ हाम्रो काम भइरहेको छ। ल इन्टरभ्यू लिनु अरे, इन्टरभ्यू लिनु सक्नुहुन्छ त? इन्टरभ्यू दिनु पो पर्यो त तपाईँहरूले त। ल यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ है। भनेपछि यो कति फिट अल्गो बन्छ दाजु? हजुर, यो माथिको के अरे उसमा यो टहरा, जुन टहराको हाइटमा जाने हो। ओहो ल, भनेपछि यो अहिले यो वाल लाउनु थालेको चाहिँ तपाईँहरूले कति दिन भयो? 3 दिन हुँदैछ। ए 3 दिनमा यतिको बन्यो। तपाईँहरू 4जना मात्रै हो? ए अँ ल, यसरी चाहिँ यहाँनिर उहाँले काम गरिरहनु भएको छ। ल
चाम्छु चाम्छु।
ल, तपाईँहरू चाहिँ धरानकै स्थानीय हुनुहुन्छ कि? ए 5 नम्बरको धरान 5को। ओहो, कतिको खुसी हुनुहुन्छ? आफ्नै ठाउँमा रोजगार पनि पाइएको छ, खुसी नै हुनुहुन्छ? ल है ल, यसरी चाहिँ यहाँनिर उहाँहरूले वाल लाउने काम भइरहेछ र अलिकति माथिसम्म हाइट जान्छ भनेर भन्नुभएको छ। र अहिलेसम्म चाहिँ यो कति मिटर चाहिँ सक्नुभयो?
खै यो रोपेको अहिले थाहा भएन।
त्यहाँदेखि यहाँसम्म कति मिटर? ए अँ
तपाईँको यो अब कति दिने हो, के दिने हो कि नदिने हो।
ओहो ल, यसरी उहाँहरूले अहिले वाल लाउने काम भइरहेको छ भने यतातिरबाट चाहिँ हाम्रो ढुङ्गाहरू ल्याउने, त्यसपछि माटोहरू ल्याउने काम भइरहेको छ। पारिपट्टि गमला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ फिस पाउन्ड। ल यहाँनिर चाहिँ माछा पोखरी। र यसै गरी हाम्रो श्रमदारजीहरू यता काम गर्दै हुनुहुन्छ। यतानिर हाम्रो घुमेर आउनुभएको छ र हेर्दै हुनुहुन्छ। र यहाँनिर चाहिँ यसरी हाम्रो काम गर्दै हुनुहुन्छ। ल हाम्रो बुवाहरू घुमेर आउनुभयो, फोटो खिच्नुभयो, कस्तो लाग्यो यो ठाउँ, यो पार्क राम्रो लाग्यो है?
राम्रो लाग्यो बहिनी, राम्रो लाग्यो।
ओहो, धरान कतिबाट आउनुभयो?
धरान आज 4-5 दिन भयो
ए तपाईँहरू पहाडबाट आउनुभएको?
हामी ताप्जुङदेखि
पहाडबाट आएको,
ए ताप्दुङ, अह ओहो, भनेपछि हेर्नु आउनुभएको।
आइपुगेको। हजुर। अनि यहाँ हेर्नु आएको।
ओहो, मासतिर पनि घुम्नुभयो?
पर पुगेर यो फन्को मारेर यसो आएको।
घुमेर आएको।
ए रमाइलो रहेछ।
रमाइलो।
ओहो भनेपछि भिडियोमा यस्तो टिभीमा हेर्नु भएको थियो यो ठाउँ पहिला?
पहिला अलिअलि चाहिँ देखेको थियो कि, अनि यसरी लागि हेर्नै आएको।
ए हजुर हजुर, कस्तो रहेछ भनेर है। ल हजुरको धेरै राम्रो भएको छ।
पहिलाको भन्दा धेरै राम्रो रहेछ।
अब पहिला पनि आउनु भएको थियो?
पहिला एकचोटि आएको भयो होला हौ, 2-3 वर्ष नै भयो।
ए अँ 2-3 वर्ष है, धेरै राम्रो भएछ।
त्यो पर मात्रै थियो भर्खर।
भर्खर सुरु भएको थियो होला होइन?
भर्खर थियो।
ल हजुरको नाम पनि भनिदिनु न।
मेरो रामकुमारी
हजुर, रामकुमारी लिम्बू हुनुहुन्छ होइन?
लिम्बू।
त्यहाँनिर उहाँ लिम्फागो लिम्बू घरमा फोटो पनि खिच्नु सक्नुभयो होइन? एकदमै ल हुन्छ, धन्यवाद तपाईँलाई। हाम्रो बुवाको नाम पनि भनिदिनुहोस् न।
मेरो सानबहादुर लिम्बू।
सानबहादुर लिम्बू।
हजुर, राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
हजुरलाई चाहिँ कस्तो लाग्यो ठाउँ, यो पार्क राम्रो लाग्यो है? पहिला पनि आउनु भएको थियो?
पहिला आएको थिएँ म।
आउनु भएको थियो है?
पहिला यहाँबाट यो बाटो धरानबाट नुन कति बोकी बोकी यो बाटोबाट हिँडेको भए।
ए नुन बोकेर हिँड्नु भएको थियो।
हजुर, पहिला हजुर हजुर हजुर।
अह त्यस कारणले गर्दाखेरि पनि तपाईँहरू घुम्न आउनुभयो है। नुन बोकेर हिँड्ने ठाउँ अहिले त अनि पुरै भनौँ न पार्क बनेछ नि।
भनेको
अह पहिला यो ठाउँ कस्तो थियो बुवा?
बगर मात्रै थियो, बगर मात्रै थियो।
बगर मात्रै थियो। अह अहिले त हेर्न लायक घुम्न लायक बनाएछ।
हजुर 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 हजुर। सबै मान्छे नै मान्छे, घरै घर, फुलै फुल, सबै शालिग बनाएर हेर, मान्छेको फोटो राखेर सबैले गरेको रहेछ।
अह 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 अह
यहाँ चाहिँ होटेल,
हजुर, यो चाहिँ खाने ठाउँ होइन। ल बुवा हजुरलाई धेरै धन्यवाद हुन्छ, thank you. ल यसै गरी हाम्रो नानाहरू पनि आउनु भएको छ यहाँनिर। नमस्कार। नमस्ते, कस्तो लाग्यो हजुरलाई चाहिँ? राम्रो लाग्यो है?
राम्रै लाग्यो। हजुर हजुर, एकचोटि आएको हो।
पहिले पनि आउनु भएको थियो?
हजुर हजुर,
एकचोटि आउनुभएको थियो। अनि चाहिँ पहिला आउँदाखेरिको ठाउँ र अहिले धेरै परिवर्तन भएछ।
धेरै भयो। धेरै।
ल हुन्छ, हस्, thank you, धन्यवाद। र हाम्रो नाना नमस्कार। भनेपछि तपाईँहरूले यहाँनिर आमा छ्यामालाई घुमाउनु ल्याउनु भयो।
हजुर
तपाईँ चाहिँ धरानै बस्नुहुन्छ?
हजुर
भनेपछि आफ्नो ठाउँमा अब घुमाउनु लाग्यो भने त धेरै टाढ कहाँ कता लग्यो भने त होइन, टाढो पनि होइन, गाडी भाडा पनि लाग्ने, यहाँ भनेको थोरै खर्चले होइन आफ्नो ठाउँमा यसरी बनेको छ है भन्दाखेरि कतिको खुसी हुनुहुन्छ?
हजुर, राम्रो। हजुर हजुर हजुर,
धरानमा यस्तो पार्क बनेको छ, संस्कृति पार्क, खुसी हुनुहुन्छ?
हामी एकदम खुसी छौँ।
ल धरान कति बस्नुहुन्छ तपाईँ?
हाम्रो धरान 15।
धरान 15।
हजुर।
ल हजुरको नाम पनि भनिदिनु न।
ए सेवारो, मेरो नाम चाहिँ सञ्जय लिम्बू।
सेवारो सञ्जय लिम्बू, धरान 15।
हजुर, धरान 15देखि। हजुर, हुन्छ, धन्यवाद।
ल हुन्छ, हस्, thank you, धन्यवाद। ल उहाँहरूले चाहिँ यहाँनिर आमा बुवा छ्यामालाई चाहिँ घुम्नु ल्याउनु भएको छ। ल यसै गरेर उहाँहरू धरान 15बाट पहाडबाट आउनु भएको छ। बाबा आमा, बाबा आमालाई चाहिँ घुमाउन ल्याउनु भएको छ। ल सबैजनालाई यता पनि नमस्कार। नमस्ते। ल यसरी चाहिँ यहाँनिर अहिले तपाईँहरूले के छ, यहाँनिरबाट माटो निकाल्ने काम भइरहेछ? फेरि यता फर्क्यो भने माटो, उता फर्क्यो भने माटो, चुनाव चिन्ह पनि माटो। ओहो, माटै माटो।
अब यहाँ चाहिँ पानी यहाँ माथि जति पनि पानी आउँछ त्यो फिल्टर गर्ने ठाउँ।
ए अह, ट्याङ्की नै बन्ने हो कि के छ?
यहाँ चाहिँ एउटा ट्याङ्की जस्तो हुन्छ, ट्याङ्की जस्तै, अनि त्यहाँबाट चाहिँ सफा मात्रै तल जाने, मैला चाहिँ ऊ गर्ने सबै।
ए अह, हजुर। ए यतै राख्नु बस्ने। अह, ओहो। ल त्यसको लागि तपाईँहरू होइन एक ग्रुप तल हुनुहुन्छ, एक ग्रुप यता हुनुहुन्छ भने चाहिँ बाँडिएर काम गर्नु भएको छ है अहिले।
हजुर, हजुर,
अह, ल यसरी चाहिँ
श्रमदाताहरू।
काम गरिरहनु भएको छ। यो चाहिँ के बनिएको छ? यो एउटा टावर हो कि के हो यो दाजु?
यो चाहिँ चौतारा खालके होला हौ।
चौतारा। अह, ल यसरी चाहिँ यहाँनिर हाम्रो
बस्ने ठाउँ। पछि यहाँ बसेर कफी अर्डर गर्ने अनि चट्टै खाँदै माछा हेर्ने।
ए नजिकै दोकान छ होइन, खाजा अर्डर गर्ने, कफी अर्डर गर्ने, चिया अर्डर गर्ने, खाने, माछा हेर्ने, एकदमै राम्रो होइन।
त्यही त हो।
ल यसै गरेर हाम्रो सबैजना दाजु नानाहरू सबैजना जुटिरहनु भएको छ, यसरी काम गरिरहनु भएको अवस्था छ होइन। ल धमाधम होइन, कहिले न कहिले कामले काम गरेर कहिले नथाक्नु तपाईँहरू है, थाक्दिनौँ।
काम पाए झन् रमाइलो।
अह फेरि अब काम गर्ने
चिया आयो, चिया
चिया, ओहो चियावालीहरू, ल चियावालीहरू, ल ठाउँ ठाउँमा चिया पनि व्यवस्था रहेछ हौ यहाँ त। ओहो ल चियाको व्यवस्था नि रहेछ है।
चियाको व्यवस्था पनि छ, एकछिनमा खाजाको व्यवस्था छ।
ल एकछिनमा खानाको व्यवस्था छ, चिया, ओहो ल
चिया thank you.
Thank you अरे, thank you अरे। ल
आज आइब चन्द्र भाइको तर्फबाट यो।
कसकोबाट?
आइब चन्द्र भाइ छैन?
ए अह आइब दाजु उहाँको तर्फबाट चिया।
हजुर,
ल है, ल
दाजु
होइन, मागेँ नि त, मागेँ।
उहाँ दाजुले लिनु भएन त।
ल है,
खै खै खै, म खान्छु।
ल यसै गरेर आज चिया बाँड्दै हुनुहुन्छ। पहिला चाहिँ फिक्का चिया बाँड्दै हुनुहुन्थ्यो, आज चाहिँ दुध चिया नै रहेछ। ल आज दुध चिया रहेछ, कसको स्पोन्सर?
हिजो पनि दुध चियै थियो।
नत्र फिक्का चिया बाँड्नुहुन्थ्यो ज्येष्ठ नागरिक पार्कमा होइन, स्वास्थ्यको लागि नै राम्रो, तर दुध चिया बाँड्दै आज हुनुहुन्छ।
हिजोदेखि बाँड्दैछौँ दुध चिया। हिजो ऊ आशा बहिनीहरूको ग्रुपले ल्याउनु भएको थियो होइन, जसुदा आशा बहिनीहरूको ग्रुपले।
अह हजुर,
अनि त्यो चाहिँ मिठो भयो अरे। अनि त्यो मिठो भएर चाहिँ आज चाहिँ आइब चन्द्र भाइले चाहिँ फेरि 4 लिटर दुध, चिनी, चिया गरे।
अह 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 चिनी, चियापत्ती,
हजुर, चियापत्ती लिएर लु आज पनि हिजो जस्तो मिठो चिया बनाउनुहोस् न है भन्दै ल्याइदिनु भएछ कि।
अह ए अँ लगाइदियो। ओहो दाताहरू हो, 100 100 निक्लिहाल्नु हुने होइन।
अनि त्यही भएर हामीले पनि दुध। हजुर, अब एक सय अब भोलि चाहिँ के हुन्छ होइन, भोलि पनि कसैले दयो।
ल यहाँ भोलि त तपाईँहरूको छुट्टी पो होला त, शुक्रबार होइन, फेरि आइतबारदेखि सुरु भइहाल्छ नि होइन।
हजुर, शुक्रबार हुन्छ। हजुर हजुर,
ल हुन्छ, धन्यवाद। हाम्रो आयुब दाजुलाई पनि धेरै धन्यवाद।
हुन्छ। हजुर, अब दही पार्टीलाई लु।
ल।